हर्क साम्पाङ होइन, हरकत साम्पाङको रूपमा उनी देखा परेका छन्। आज तपाईँले सदनलाई हेर्नुभयो होला, हिजोको सदनलाई हेर्नुभयो होला। हिजोको त्यो बाँदर जुधाइ माका फुइँहरू, माका फुइँ भनिन्छ क्या, माका भनेको बाँदर, त्यसको फुर्ती भनिन्छ क्या नेवारी भाषामा। माका फुइँ भनेको बाँदरको चल्ती कला। हिजो सदन माका फुइँहरू थिए,
सांसदलाई बाँदर भन्दैन तपाईँले?
माका फुइँहरू। त्यही भएर त अलि सुधारेर भने नि त नेवारी भाषा नेवारले मात्र बुझ्ने गरी भन्ने नि। हेर्नुहोस् है त्यो अब यी अनि हामी भन्छौँ नि तपाईँलाई, त्यो कहिलेकाहीँ देखायो होला नि तपाईँले, टक्क टोपी लाउने बाँदरमुखी टोपी हुन्छ नि, माकल टोपी भन्छ नि, बाँदरको मुख जस्तो टोपी क्या कमेडीहरूमा लगाइने माकल टोपी भने त्यो बाँदरको जस्तो मुख देखाउनेहरूलाई अनुहार मात्र देखिन्छ नि त होइन।
कमेडीहरूमा लगाइन्छ।
हो, त्यो भएको हुनाले यी माकाफुइँहरू नै देखिए। हेर्नुहोस् है, यी हरकतहरूमा आजको पनि तपाईँले सदन देख्नुभयो। आजको सदनमा पनि त विरोध छ, विपक्षीहरूले त्यो नीति तथा कार्यक्रममा भएका कमी कमजोरीहरू त औल्याइरहेका छन्, काहीँ कसैले पुगेन सुझाव थपेका छन्, कहीँ कतैले यो किन छोड्या यी कुराहरू खोइ त आएको, नपुगेका कुराहरू सोध्दैछन् र कसैले यो कुरो चाहिँ मलाई चित्त बुझेन, यो चाहिँ हुनु हुँदैन, हटाउनुपर्छ।
पुरानै कर्मकाण्डी भयो भन्ने
होइन सुन्नु न, कर्मकाण्डी भयो, यो हटाउनु पर्छ नि। हो, चाहिएको हामीलाई सदनमा यही हो,
रचनात्मक विरोध।
त्यो चाहिएको रचनात्मक पनि भयो, खरो पनि त भयो नि, खरो नि विरोध छैन र। अझ यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि प्रस्तावित नीति तथा कार्यक्रम भनेर छलफल गराउनु पर्थ्यो। त्यसबाट आएका निचोडहरूबाट सदनबाट प्राप्त उपलब्धिहरू राखेर सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पर्थ्यो। बजेट भोलि नै ल्याऊ, करका दरहरूलाई के गर्ने कसो गर्ने त्यसलाई सस्पेन्सनली राखौँ अहिलेलाई। कतिपय कुराहरू बजेटले सम्बोधन गर्नुभन्दा अगाडि नै भन्यो भने त्यसको बजेट लागू हुनुभन्दा अगाडि त्यसबाट नकारात्मक असरहरू पर्न सक्छन्। त्यसलाई मध्यनजर राखेर अन्य बजेटहरू जस्तो विनियोजित बजेटमा विकास निर्माण सम्बन्धीको पुँजीगत खर्चमा विशेष त विवाद हुन्छ हेर्नुहोस् होइन। रणनीतिगत क्वेसनहरू चाहिँ सरकारको रणनीति बनिसके पछाडि त्यसले असर पर्ने के छ त्यसलाई पछि संशोधन गर्ने वा पछि छलफल गर्नु, औचित्य पृष्ठ गर्नु सरकारले होइन, करको दर हेरफेर गर्नुको कारण होइन औचित्य फेर पुष्टि गर्नुपछि होइन भने सरकारले अहिले नै प्री बजेट छलफल गराउँदाखेरि बजेट सम्बन्धी कहाँ कता जान्छ त्यसरी राखिदिनु। त्यो भयो भने सबैभन्दा सजिलो, किनभने सदनबाट आएका सुझावहरूलाई समेत समेटेर राज्यको स्रोत र साधनलाई मध्यनजर राखेर बजेट आउँछ होइन। सांसदहरूले त विकास निर्माणको लागि यताउति गर्दाखेरि गाउँघरका समस्याहरू सबै कुराहरू राख्न पाउने हो, राखिदिन्छन् उनीहरूले होइन। जस्तो उनीहरूको आफ्नो पालिकाभित्रबाट आवश्यकताको महसुस भएर न नगरपालिकासँग समन्वय गरेर डिपिआर बनाइन्छ। डिपिआर बनाउन पनि त लगानी लागेको हुन्छ, कति खर्च लाग्छ भन्ने कुरा त होइन, त्यो प्रोजेक्टमा लाग्ने लगानी लागत अनुमानहरू सबै गरिसक्नुपर्ने हुन्छ, सर्वेक्षण गरिसक्नुपर्ने हुन्छ।
हो।
त्यो त्यस पछाडि गएर त्यहाँका जनताहरूको बारेमा खाँचोको आवश्यकता, त्यसमा ती विकास निर्माणका कामहरूमध्ये प्राथमिकताकरणमा परेका यी सबैबाट स्रोत व्यवस्थापनको लागि आउने हो, बजेटको लागि आउने भने। सो बजेट आउँदाखेरि अनि छलफल गर्नु, त्यो छलफल गराइसके पछाडि अनि सबै पुग्दैन भने हामीले विशेष सबैभन्दा बढी महत्त्वपूर्ण होइन A grade, B grade, C grade राखेर पठाउ भनिदेऊ स्थानीय निकायलाई होइन। यो चाहिँ छोड्न नपाउने, यिनीहरूलाई चाहिँ भएसम्म गर्नै पर्ने, नभए पनि अब गर्नै पर्ने अन्तर्गत राखिएको छ, यो साल नसके अर्को सालबाट त्यो गर्नै पर्छ भनेर लिएर आऊ। यसरी लिएर आयो भने अनि सबै स्थानीय निकायमा बजेट पुग्दाखेरि कुन चाहिँ सांसदको क्षेत्रमा गएन, कुन चाहिँ सांसदको क्षेत्रमा गएन, सबैकोमा गयो होइन। अनि तपाईँको अर्को के गर्न सक्नुहुन्छ तपाईँले स्पष्ट रूपमा? अर्को के गर्न सकिन्छ भनेदेखि यो प्रदेश स्तरीय गर्दाखेरि त्यसमा कुनै पनि पालिकालाई फोकस नगरेर हो, बहुपालिका वा बहुजिल्ला स्तरीय विकास निर्माण वा प्रादेशिक क्षेत्रीय विकासको आयोजनालाई मात्रै डिपिआर बनाएर सोलाई मात्र सो क्षेत्रमा मात्र खर्च गर्न पाउने, त्यहाँभन्दा अगाडि बाउन्डरी राखिदिनुहोस्। अनि प्रदेशभित्र गइसकेका अब पूर्वाञ्चलको पर्यटन विकासका निम्ति पर्यामा कुन चाहिँ सांसदले हाम्रोमा परेन भन्ने, कर्णाली प्रदेशको विकासको लागि रामारोशनको होस् या बडीमालिकाको होस् सुदूरपश्चिमतिर, त्यसको विकासका निम्ति पर्यटकीय विकासका निम्ति गएको बजेट कुन चाहिँ सांसदको? पुरै सुदूरपश्चिमको होइन, भेगिए भयो नि त। त्यो प्रदेशले त्यस्ता आयोजनाहरूमा मात्रै लगानी गर्ने गरी प्रदेशलाई बजेट छुट्याइदिनुहोस्। अब राष्ट्रिय गौरवका आयोजना तथा राष्ट्रिय स्तरका आयोजनाहरू, खेल मैदानहरूदेखि लिएर खेलकुद होइन का सामग्रीदेखि लिएर गएर खेलकुद विकासका निम्ति लाग्ने खर्चहरू राख्नुहोस्। राष्ट्रिय गौरव जस्तो हाम्रो फास्ट ट्र्याक, पूर्व पश्चिम राजमार्ग, त्यसको स्तर उन्नति, मध्य पहाडी राजमार्ग बाँकी कामको सम्पन्न, त्यसलाई सर्टकट बनाउने कार्यक्रम, मोड सुधारका कार्यक्रम, स्तर उन्नति गर्ने कार्यक्रम, सिक्टा सिँचाइ, मरिन डाइभर्सन, यस्ता यस्ता आयोजनाहरू छन् नि जसले चेन्ज गर्ने, नेपालको अर्थतन्त्रलाई चेन्ज मोडलका रूपमा प्रस्तुत हुने आयोजनाहरू, यस्ता आयोजनाहरू केन्द्रीय सरकारले गराउनुहोस्। अनि त्यो केन्द्रीय सरकारले गर्दाखेरि अब तपाईँको पूर्व पश्चिम राजमार्ग परोस् या होइन महेन्द्र राजमार्गको होस् या हुलाकी राजमार्गको, मदन भण्डारी राजमार्गको होस् या मध्य पहाडी राजमार्गको होस्, चाहे देशका अन्य राजमार्गहरू हुन्, पृथ्वी राजपथ होस् या त्रिभुवन राजपथ होस्, अर्नीको राजमार्ग होस् या बिपी मार्ग होस्, हैन, यस्ता हाइवेहरू यी त कुनै एउटा सांसदको भागमा पर्दैनन्। यिनीहरूको स्तर उन्नति विकास गर्नका लागि यति पैसा हालिन्छ। केन्द्रीय सरकारले गर्ने राष्ट्रिय स्तरका आयोजनाहरू एकै सालमा गर्नुपर्छ भन्ने छैन र एकै सालमा सम्भव पनि छैन। विद्युत प्रसारण लाइन यो टेन्डर गरे पनि बहुवर्षीयका रूपमा जान्छन् यिनीहरू। यी बहुवर्षीय आयोजनाहरूमा यो साल कति खर्च गर्ने, अर्को साल कति खर्च गर्ने, राज्यले सो अनुपातमा ती चिजहरूलाई विकास निर्माणको रूपमा अगाडि बढाओस्। त्यो भए पछाडि कुनै पनि सभासदहरूले मेरो क्षेत्रमा बजेट परेन भनेर क्याउँ क्याउँ गरेर त्यो होइन त्यो मागल टोपी लाएर सदनमा उफ्रिनु पर्दैन,
होइन, हर्क साम्पाङले हिजो टोपी खोलेर विरोध गरे क्या, शिरको टोपी खोलेर गोजीमा हालेर
विधेयक बनाउनु पाइन्छ। अनि अब सुन्नुहोस् है, त्यो थाहा छ भुनमुनी नि भने बोल्ने बित्तिकै उतिखेरै चाहिने भोग लागेको बोल्ने जति कुरो जम्मै निखार्न पर्ने एकै दिन, सोध्ने जति कुरो एकै दिन 8 पेज बनायो के 128 पेजको पेपर किताबै बनाएर लिएर जाने वाहियात, त्यो त्यस्ता वाहियात
यो देश तपाईँहरूका बाउको मात्रै हो भन्ने, तपाईँहरूको वीरता हो भने। अनि ठिकै भनेको छन् नि हर्क साम्पाङले, त्यस्तो के गल्ती बोले? कसरी वाहियात हुन्छ? प्रश्न गर्न नपाउने को हो प्रधानमन्त्री?
पाइन्छ। को प्रधानमन्त्री कोही अनि हर्क साम्पाङ चाहिँ को हो त खेतालो? हर्कत
प्रधानमन्त्री पनि त खेतालो हो नि, उनी चाहिँ को हुन्?
विपक्षी, उनकै शब्द सुन्नुहोस् न, हर्क साम्पाङकै शब्द सुन्नुहोस् तपाईँले।
हर्क साम्पाङ खेतालो हुने ठाउँमा प्रधानमन्त्री चाहिँ अनि महान हुन्छन्?
हो पिउन भनेको छु त मैले, राष्ट्रिय पिउन, प्रधानमन्त्री स्तरीय पिउनै भनेको छु त मैले। जनताको प्रतिनिधि हो, जनताको काम गर्न गएको हो, जनताको पिउन हो। तपाईँको र मेरो पो प्रधानमन्त्री त, तपाईँको र मेरो पो प्रधानमन्त्री त, जनताको त पिउनै हो।
अनि जनताबाट भाग्न मिल्छ त जनताको काम गर्ने प्रधानमन्त्री?
तपाईँ म मिल्ने बित्तिकै हो, एक्लै हुँदाखेरि चाहिँ होइन नि।
हामी पनि त जनता हौँ, तपाईँ हामी पनि त जनता हौँ।
फेरि पहिला यसरी बुझ्नुहोस्, भोलि बिहान लिएर गएर मेरो पिउन होइन, तपाईँको पिउन होइन,
होइन, हर्कले गरेका प्रश्न ठिक छन् नि अहिलेसम्म त।
होइन सुन्नुहोस् सुन्नुहोस्, तपाईँ र म मिलिसके पछाडि जनता भयौँ, जनताको हो, जनताको चाहिँ हो फेरि होइन। यो व्यवस्था भनेकै जनताद्वारा जनताले नि, जनता बाँधिने शासन गर्ने पद्धति हो
जनताद्वारा जनताले जनताका लागि।
जनताका लागि। अनि जनतै भएको हुनाले जनताले प्रतिनिधि पठाएको जनतामाथि शासन गर्नलाई। यसलाई हामीले राम्ररी बुझ्नु पर्यो। अब हाम्रा राष्ट्रिय खेतालाहरूले गर्नुपर्ने काम भनेको विधि विधानका कामहरू, मैले अघि भने नि, यस्ता कामहरू गरिसके पछाडि होइन अब राख्नुपर्छ। विरोध गर्ने विपक्षको काम हो, तर विरोध कस्तो हुनु पर्यो भने नि, सरकारले लिएर आएको नीति तथा कार्यक्रम, यो कार्यक्रम लागू गरेर म देशको जनतालाई सुख दिन्छु भनेर आयो, म विपक्ष हो, मैले किन मान्ने?
भन्ने होइन, तर यस्तो हुनु पर्यो भन्नु पर्यो।
त्यस्तो विपक्ष हो? हो ठिक छ, यो त मलाई चित्त बुझो, यो चाहिँ खोइ भन्ने क्या फेरि थपेर। सरकारले जति छ त्यति गर्छ। त्यो विपक्षले भने कहिले पनि गरेको छैन, गर्नु पनि हुँदैन, गर्नु पनि भ्याइँदैन, गरेर पनि साध्य लाग्दैन होइन।
आफू चाहिँ गर्दैन उनीहरू सरकारमा हुँदा।
सुन्नु न सुन्नु, गरेर पनि साध्य लाग्दैन। विपक्ष भने कस्तो हो भने नि, भाइले घर बनाउनु भयो कुनै ठाउँमा, सर र घर बनाइसके पछाडि म आर्किटेक्ट इन्जिनियर होइन, म साधारण मान्छे, म भाइबाट मात्रै भेट्न गए पछाडि म के भन्छु थाहा छ? घर बनाइसके पछाडि ए यो भर्याङ अलि मिलेन, यो चाहिँ कोठो यता बनाएर यो चाहिँ झ्याल यता राखे भए हुन्थ्यो भन्नुहोस्, सब जम्मै सिकाइदिन्छु मैले। तर जग राख्ने बेला भाइ मबाट आएर घर बनाउनु पर्यो भने कहाँ मलाई सोधेर हुन्छ, फलानु इन्जिनियर छ म त्यसलाई फोन गरिदिन्छु भन्छु म। थाहा पाउनुले पहिला भन्नुपर्छ, पछाडि आएर यस्तो गरिस् र उस्तो गरिस् भन्ने हो। बरु सोध्न पाइन्छ कुन चाहिँ इन्जिनियरलाई नक्सा बनाउन लगाएको, त्यसलाई त दोहोऱ्याएर लाउनु दिनु हुँदैन है, त्यति राम्रो बनाएन छ, यो त राम्रो बन्ने ठाउँ थियो भन्न पाइयो, त्यो चाहिँ टिक्का टिप्पणी गर्न पाइयो।
होइन,
भइसके पछाडि यस्तो र त्यस्तो भनेर भन्न पाइँदैन क्या। एक दोस्रो, हर्क साम्पाङकै भनाइलाई राखेर म यो पालिकाको पक्नुहोस्, म यो पालिकाको को मेयर हो, अब फेरि 84मा चुनाव हुन्छ, 84मा मैसँग चुनाव लड्ने, जित्ने, आउने आउने गर्ने।
असक्षम प्रधानमन्त्री भन्नुभयो उहाँले।
आजको सदन स्थगित भयो। आफू कार्यकारी हुँदाखेरि चाहिँ बैठक त्यसरी स्थगन गर्ने, अनि अर्कोलाई जनताले भोट हालेर दिए पछाडि ल्याउन 182 तिम्रो पार्टीले, हामी कराउँदै आऊ भन्दैनौँ होइन, एकजना खेताले जो पठाइदिने हुन्छ।
बैठक। होइन, अहिले उठाइरहेको मुद्दा त ठिक छ नि हर्क साम्पाङले, कसरी प्रश्न नगर्नु भने प्रधानमन्त्री आउँदैनन् अनि
गलत वायत बिग्रेकै त्यही भएर। ए बाबा, प्रश्न हिजो पनि गरे हो, आज पनि गरे हो। हिजोको प्रश्नमा तपाईँको बाँदर जुधाइ थियो, आजको प्रश्नमा तपाईँको सदनको छलफलको विषय छ। तपाईँलाई र मलाई चाहिए छलफलको विषय हो, तलब खाएको कुरो।
हो,
कुन चाहिँ हिजोको उसमा प्रधानमन्त्रीले जवाफ दिँदैमा त्यो नीति तथा कार्यक्रममा भएका कामहरू भोलि हिजै लागू हुने हुन्? आजबाट जम्मै तपाईँले सेवा सुविधा पाउने हो?
तर जिम्मेवारी दायित्व त हुन्छ नि, एउटा उत्तरदायित्व, जवाबदेहिता हुन्छ नि।
हुँदै पाउनुहोस् न, छ जवाबदेहिता छ। प्रधानमन्त्रीसँग जवाबदेहिता हुँदै गर्दा त्यो संसद भवन भनेको छ नि, प्रधानमन्त्रीमाथि प्रश्न उठाउनै पाइने ठाउँ हो। जम्मै प्रश्नहरू जम्मा गरेर पोका हालेर पोको टन्न कसेर जेठको 30 गते आएर जवाब दिन्छु, त्यो पनि पाइन्छ क्या? जवाब दिन्न भन्न चाहिँ पाइँदैन, एकमुष्ट दिन्छु भन्न नि पाइन्छ।
एकै दिन दिन पनि पाए।
पाइ हो कहाँबाट सधैँ दिएर प्रधानमन्त्रीको काम, सदनमा बसेर बैठक चलाएर बस्ने त सभामुखको काम हो।
तर हिजोको विरोध त औचित्यहीन थियो, किनकि नियमावलीले नै अर्कोलाई दिन मिल्ने व्यवस्था छ हैन, त्यही भएर पनि सत्ता पक्ष बलियो भएको छ त्यस कारणले।
पाइन्छ त्यो सबै पाइने, आजको पनि पाइन्छ कि आज नि परेन। प्रधानमन्त्रीलाई यहाँ सुन्नुहोस् न, तपाईँले हर्क साम्पाङले
उहाँले त असक्षम भनिदिनु भयो, राजीनामा माग्नुभयो संसदमै।
जाने जति शब्द जम्मै बोल्छन् भने हर्क साम्पाङ भन्ने मान्छे
सत्ता पक्षको दादागिरी देख्नु भयो नि त्यहाँ, सिङ्गल सिङ्गल आऊ भनिदियो क्या सत्ता पक्षका सांसदहरूले।
अहिले सदनमा भएको सबै सदनको सबैभन्दा विकृतिको स्वरूप अनुहार भनेको हर्क, र अब थपियो भने त्यसलाई साथ दिने अर्को टाल त्यो के अरे त्यो ऊ अर्को जुम्लाको, यति दुईटा हुन् सदनका।
हर्क साम्पाङ सबभन्दा बलियो प्रतिपक्ष भनेकै हर्क साम्पाङ भने ज्ञानेन्द्र शाही
यी 174 र 75 नम्बरमा कम्पिटिसन गर्ने मान्छे हुने, 274 र 75मा।
होइन। तिनीहरू दुईटा भएर तिनीहरू दुईटाले त संसद के अरे सत्ता पक्षले हायल कायल बनाएछन् अनि
यिनीहरूको फाइदा के थाहा छ यी दुईटाबाट? तिनले भनेको त सरकारले न सुन्छ न सम्बोधन गर्छ, जवाब दियो भने पनि उत्तर दिने हो, उत्तर मात्र दिने हो है।
गर्दैन, गर्नुपर्छ नि।
हेर्नुहोस् है, ओलीले दिए उत्तरभन्दा त्योभन्दा नि अझ गएको गुज्रेको उत्तर पाउने हुन् यिनले, त्यहाँभन्दा बढी पाउँदैनन्, त्यहाँभन्दा बढी पाउँदैनन्, पाउने यति हो।
तपाईँले थाहा पाइसक्नु भएन,
तर यिनीहरूबाट उपलब्धि भने एउटै छ, त्यो उपलब्धि देश र जनताको लागि होइन, प्रश्नकर्ता भाइलाई र अनि उत्तरकर्ता मलाई मात्रै फाइदा हुन्छ, त्यति हो। कन्टेन्ट दिन्छन् यिनले, यति हो।
अरू केही हुँदैन भने
कहाँबाट हुन्छ? अहिलेसम्म विपक्षीले भने कुन चाहिँ सरकारले मानेको छ र यिनले भने मान्छ? थाहा छ? त्यो यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् न, एकजना केटी मात्रै जम्मा गर्ने, बिहे गरेर स्वास्नी मात्रै जोड्ने, अनि घर खान नपाए पछाडि स्वास्नी पहिले हिँडिहाल्दो रहेछ, अनि अर्की स्वास्नी लिन हिँडिहाल्ने।
होइन बोल।
अब पहिले लिएर स्वास्नी जीवनभर राख्न सक्ने होइन, राख्नलाई त जीवन र घरा पनि त खानेकुरो हुनुपर्छ नि। त्यस पछाडि कान्छी श्रीमती फकाउन गएको उसले गीत गाउँदाखेरि होइन मैले दुःख पाएँ भने के गर्छस् भनेर सोधी होइन, अनि उसले के भन्नु थाहा छ?
होइन, मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउली भन्थ्यो क्या। मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउँछौ, कान्छी ल्याउने आइडिया हो क्या यो, होइन? अहिले कुन चाहिँले सुख पाइछ र तैँले दुःख पाउने? पहिलाका जम्मैले दुःख पाइछन् भने पछाडि ऊ दुःख पाउन आउँछ? अब पहिलाकाले सुख पाएको भएदेखि पहिलेको राखेर बसिहाल्थ्यो नि।
हो हो,
त्यसकारण उसको आन्सर त्यो सही के थियो? मसँग आउने कुन चाहिँले सुख पाइछ र तिमीले दुःख पाउँछौ, त्यसकारण हिँड जाउँ
दुःख पाएछ र भन्नु पऱ्यो कि त।
भन न। शब्द यही हो नि त जाल, विपक्षलाई पाउने त्यति हो। कहिल्यै पनि सत्तापक्षको सरकार ढल्ने भनेको सत्तापक्ष कमजोर नभएसम्म सरकार ढल्दैन। दोस्रो कुरो, अनि विपक्षले भनेको भरमा कहिल्यै पनि चल्दैन। कतिपय कुराहरू विपक्षले रचनात्मक रूपमा उठाउँदाखेरि जनपक्षीय कुराहरू उठाएको हुन्छ, त्यो सत्तापक्षको पनि साझा एजेन्डा हुन्छ, त्यो साझा एजेन्डामा मात्र सहमति हुन्छ, नत्र घोषणापत्र बोकेर लक्ष्य बोकेर हिँडेका फरक फरक विचार बोकेर गएका दलहरूको आफ्नो दलको विचार अन्तर्गत काम गर्ने हो। कम्युनिस्ट विचारले कम्युनिस्ट को उद्देश्य प्राप्त गर्नका निम्ति लिएर आउने बजेट हो कम्युनिस्टले। त्यो काङ्ग्रेसको दक्षिणपन्थीलाई चित्त बुझ्दैन हो, सिद्धान्तै फरक भयो, अनि त्यसलाई सम्बोधन गर्ने होइन, उनीहरूको लक्ष्य प्राप्तिसँग हुन्छ।
किनकि उनीहरूको सिद्धान्तै अलग, विचारधारै अलग, सबै कुरा उनीहरू।
जस्तो अहिलेको गाली गरेका कुराहरू धेरै कुराहरू गरे भनेदेखि सबैभन्दा म आजको ठाउँमा अर्थ मन्त्रालयमा म थिएँ भने म यसरी मेरो प्रधानमन्त्रीले सुकुम्बासी बस्ती र ऐलानी बस्तीहरू र जम्मै सरकारी जग्गाहरू भित्र ल्याउने हो भनेदेखि म अहिले पटक 28 खरबको बजेट प्रस्तुत गर्थेँ।
28 खरब
खरबको म नियमित बजेटतर्फ म 21 खरब रुपियाँ पैसा, 21ले अलिक पुग्दैन मलाई, 15 21 खरब रुपियाँ नियमिततर्फ 21 खरब र विशेष 7 खरब थप्थेँ मजाले, त्यो थपेर बजेट लिएर आउँथेँ म। 7 खरब सार्वजनिक ऋणको भार सार्वजनिक खातालाई नपर्ने गरी सार्वजनिक खाताबाट ऋण लिएर काम गराउँथेँ म। म बजेट त्यसरी बनाउँछु, मेरो बजेट त्यो छ। अहिले मैले राज्यले गर्ने बजेटमा मलाई सुकुम्बासीका घरहरू भत्काइसकेका हुनाले पहिल्यैदेखि उठाउँदै लिएर आएको हो, जनताको सुविधा सम्पन्न सुरक्षित सुलभ आवास गराएर चन्द्र सूर्य रहेसम्म नेपाल राज्यमा सुकुम्बासी भने पहिल्यै नहुने ठाउँ बनाइदिन्थेँ म।
तपाईँ कोही पनि हुँदैन।
सुकुम्बासी कोही पनि हुँदैन, कहिले हुन्छ, कसरी हुन्छ?
यसको दिगो समाधान के हो भन्नुहोस् त? अहिले सबैभन्दा विकराल समस्या यही छ सुकुम्बासी।
दिगो समाधान यही छ। अहिले 4 खरब रुपियाँ पैसा बजेट मार्फत विनियोजन गराउने, स्रोत व्यवस्थापन सार्वजनिक ऋण वा बहुराष्ट्रिय ऋण वा अनुदान वा सञ्चित कोष जहाँसुकैबाट प्रयोग गरेर भने पनि जनता आवास बैङ्कको स्थापना गर्ने, जुन बैङ्कले घर बनाउने र सहरीकरण गर्ने, सहरमा घर बनाउने र जनता छोरालाई ऋणा घर बेच्ने, सितै दिने होइन, पैसा लिने होइन, पैसा लिनेलाई जनतासँग छैन, सितै दिनु हुँदैन। उसको क्रमिक बचत पनि भयो, समय सापेक्षको वृद्धि पनि उसैले पायो, जनता सहभागी भयो। आम जनताले आफूले अलिअलि बचत गरेर कमाएको पैसा त्यो बैङ्कमा जम्मा गर्ने र राज्यले अहिले मिलाइदिएको ऋण दुईटा मिलाइदिए पछाडि हरेक साल घर बन्दै जनतालाई दिँदै गइन्छ। अनि जब सुकुम्बासी भाइ सुकुम्बासी भइयो व्यवसाय गरेर जम्मै टाटपल्ट्यो भने पछाडि सरकार म टाटपल्टे घोषणा गर्नुहोस्, ऋण धन जम्मै तपाईँलाई मुक्त सकियो तपाईँको, होइन? जसरी कम्पनीमा लिमिटेड भन्ने शब्द प्रयोग हुन्छ, त्यहाँ लगानी गरेको सेयरमा लगानी रकमभन्दा बाहेक थप घर जग्गा धितो लिलाम गराएर त्यो कम्पनीको पैसा तिर्नु पर्दैन। बैङ्क डुब्यो भने बैङ्कका प्रमोटर सेयरहरूले बैङ्क पुरै डुब्यो, तिर्ने पैसै बाँकी रहेन, बचतकर्ताको बचतै फिर्ता दिन पाइएन भने पनि उसको निजी सम्पत्ति खरबौँको भए पनि त्यो सम्पत्ति लिएर आएर बेचेर तिर्न पाइन्न। 1 अरब रुपियाँ पैसा मैले लगानी गरेको छु बैङ्कमा, बैङ्क पुरै टाटपल्ट्यो भने मेरो 1 अरब रुपियाँ पैसा मात्रै टाटपल्टिन्छ।
मसँग 1 खरबको अरू सम्पत्ति छ भने नि 2 खरब रुपियाँ पैसा बैङ्कलाई हालिदियो भने त्यो बैङ्क चल्छ भनेर तेरो 2 अरब रुपियाँ हाल्दै पुग्छ। 1 खरबको सम्पत्ति छ, 2 अरब हाल, तेरो बैङ्कको ऋण तिर भनेर राज्यले भन्न पाउँदैन। त्यसलाई भनिन्छ लिमिटेड। लिमिटेड भनेको एलटिडी भनेर लेखा देख्नुहुन्छ नि, त्यसमा दायित्व सीमा हुन्छ, सेयर होल्डिङ गरेको पैसा बराबर मात्रै दायित्व हुन्छ। त्यसै गरी दायित्व जनतालाई लिमिटेड बनाउनु पर्यो, बुझ्नु भएन? त्यो लिमिटेड बनाइसके पछाडि अब टाट पल्टे पछाडि भाइलाई के गर्ने, ऊ त्यो घर हो तपाईँको, त्यहाँ गएर बस्ने, 30 वर्ष लगाएर तिर्ने। पहिलो घर भएको हुनाले 15 लाख 20 लाख रुपियाँ पैसा सब्सिडी दिएको छु। बास बस्ने घर छैन, एउटा मात्रै छ भने तपाईँ दोस्रो कमर्सियल भाडाखानालाई लिनुहुन्छ भने त्यसको लागि 15-20 लाख 25 लाख बढी पर्छ, मार्केट रेट जान्छ। त्यो भनिदियो भने सुकुम्बासी को को हुन्छ? त्यसको लागि गर्नु पर्यो के? घर बनाउनलाई राज्यले आवासीय क्षेत्रको विकास गर्नु पर्यो। आवासीय क्षेत्रमा हैन भवनहरू निर्माण गर्नु पर्यो, जसको कारणले गर्दाखेरि हाम्रो बजार पनि बनोस्, उत्पादनले पनि मार्केट पाओस्, बजार पाओस्, हैन, व्यक्तिले पनि बेनिफिट्स पाओस्, जनतालाई पनि सुरक्षित राख्न सकियोस्।
हो।
यो कुरो गर्ने बित्तिकै अनि जनताको पनि सहभागी भयो। उसले सिधै गर्ने होइन नि त राष्ट्र सेवा। कतिजना कर्मचारीलाई के भन्छौँ हामी? राष्ट्र सेवक कर्मचारी म भन्छ उसले। राष्ट्र सेवक कर्मचारी मात्रै हो ऊ,
होइन।
तलब हाल्दै पछाडि परिवार सेवक चाहिँ होइन रे। देश चलाउने पैसा छैन भनेर दुबईमा गएर पसिना काटेर पैसा कमाएको हो र नेपाली जनता छोराले दुबईको पैसा लिएर आएर उसको परिवार पाल्छु भने हो नि त, होइन। यहाँ कमाउने ठाउँ पाएन त्यहाँ जान पर्ने भयो भने मात्र कुरो होइन, तर जाने त उही हो नि त।
हो।
दुबई गएर कमाएर लिएर आएर तपाईँले काठमाडौँमा घडेर किनेर घर बनाउनुहुन्छ, काठमाडौँमै बसेर कमाएर काठमाडौँको घरको पैसा तिर्नुहुन्छ कि हुँदैन?
हुन्छ।
त्यो धेरै राम्रो होला नि त।
हो।
त्यसकारण यहाँ कन्ज्युमर पनि बाँकी रहन्छ, यहाँ कस्टमर पनि बाँकी रहन्छ, यहाँ उत्पादक पनि यहीँ रहन्छ। अहिले तपाईँको 15 लाखवटा घर बनाउनु पर्ने छ। 15 लाखवटा घर बनाउनलाई हामीहरूका यी अहिले भूमिहीन सुकुम्बासीहरू र भूमिहीन र सुकुम्बासी वा सोसर मान्छेहरू हामीसँग, तिनीहरूका लागि 15 लाखवटा घर चाहिन्छ। 15 लाखवटा घर राज्यले बनायो भने नि लगभग 5 लाखवटा, 4 देखि 5 लाखवटा घर छ नि, 4 देखि 5 लाखवटा घर त त्यो घर बनिसक्दाखेरि जम्मैको चुक्ता भइसक्छ, त्यो पैसा
चुक्ता भइसक्छ।
हुँदैन। अनि गार लाउने मान्छेले पैसा पाउँदैन,
पायो।
सिमेन्ट बेच्ने मान्छेले, सिमेन्ट बोक्ने मान्छेले पाउँदैन, गिटी बालुवा निकाल्नेले पाउँदैन, अनि त्यहाँ काम पाउँछ कि पाउँदैन काम गर्ने मान्छेले?
पायो। पायो।
अहिले पनि सुकुम्बासी बस्तीबाट ढलान पार्टीहरू गएका छन् कि छैनन्?
गएको छन्।
सुकुम्बासी बस्तीबाट मिस्त्रीको काम गर्ने मान्छे छन् कि छैनन्?
छन्।
ऐलानी जग्गामा बसेका भूमिहीन दलित समुदायका मान्छेहरू, उनीहरूले निर्माण कार्यमा उनीहरूको जसले पढाइ लेखाइ छैन, होइन, कोरा छन्, त्यो कोरा मान्छेहरूले यो शारीरिक श्रम गरेका छ कि छैन?
गरेको छ।
सबैले गरेछ। शारीरिक श्रम गर्दाखेरि पैसा पाउँछ नि पाउँदैनन्?
पाउँछन्।
ज्याला स्ट्यान्डर्ड दिएर त्यो काममा लगाउने हो भने अनि उनीहरूको घर बनाइसक्दाखेरि घरको पैसा तिरिसक्ने भ्यायो कि भ्याएन?
भ्यायो।
भ्याएन, भ्याएन, बाँकी रहेको पछि कमाएर तिर्छ बैङ्कले 30 वर्ष भुक्तानी भनिदिएपछि।
हो हो।
अनि तीभित्र रोजगारी अरू पनि सिर्जना हुन्छन् नि, चिया पसल, किराना पसल, कपडा पसल, तरकारी पसल, डिपार्टमेन्टल स्टोर, पठाओ एप, इन ड्राइभिङ, ट्याक्सी चलाउने, अनि त्यस पछाडि होलसेल मार्केट, हार्डवेयरमा भारी बोक्ने, अब जाने छ भने मोबाइल पसल थाप्ने, पैसा छ भनेदेखि फेन्सी खोल्ने, जुत्ता चप्पल पसल छुट्टै खोल्ने, डेरी राखेर दही बनाएर बेच्ने, दुध किनेर दही बनाउने, दही बनाएर घिउसहित नाफा खाएर बेच्ने, अनि भैँसी पाल्नेको दुध पनि बिक्छ बजार भएपछि।
हो।
बहुआयामिक रोजगारीहरू सिर्जना हुँदैन, सेल्फ रोजगार, स्वरोजगारहरू हुन्छ होइन? हो, स्वरोजगारहरू भए पछाडि तपाईँको 8 कोठे घर दिएको छ, मुनतिर सटरा पसल थापेको छ, अहिले अर्काको पसलको भाडा तिर्नुपर्छ, भाडा तिर्ने पैसाले किस्ता तिरे भएन। एकै ठाउँ 10,000 घर बनाए पछाडि न्यु रोडमै जानुपर्छ सटर खोज्न। बुटवलमा चाहिँ पसलको व्यापार गरेर होटल चलाएर मान्छेले पैसा कमाएको छैन, धनगढीमा छैन, कहाँ चाहिँ कमाइ हुँदैन कि चरीकोटमा कमाइ हुँदैन पसलको? चरीकोटको पसलकोलाई पनि त नाफा कमाइरहेछ होला त, यी कमाउँछन्। चरीकोट बजार भएको हुनाले चरीकोट वरिपरिका गाउँको साग सब्जी लसुन अदुवा प्याज इस्कुस त्यो पनि त बिक्री भइछ होला नि त पसलमा ल्याउँदा। उसले किनेर मात्र खान पाएको होइन, उसको पनि त बिक्या होला नि। हो, यसरी गर्ने हो भनेदेखि सर्लक्क लाएर के हुन्छ, जनता सुरक्षित आवासमा जान्छ। यो गर्नलाई 5 देखि 7 वर्ष लाग्छ। कसले कहाँ कहाँ कति कति बुकिङ गर्दै लिएर जाने, त्यही टहरो बनाएर छेउछाउमा बसेर काममा भए पछाडि त्यहीँ पठाइदिएर घर जहाँ बनाउने हो त्यहीँनिर होइन, घर बन्दै गरेको ठाउँमा काम गर्ने, घर बन्न बाँकी ठाउँमा छाप्रो हालेर बस्ने, छाप्रो भत्काउने, घर बनाउने, घरकोमा छाप्रा मान्छे घरमा सारिदिने। त्यसरी रोटेसन मिलाउन थालियो भनेदेखि जनता सरलाई आश पनि हुन्छ, प्रोग्रेस पनि हुन्छ। 10-15 वर्ष 20 वर्ष पछाडि त्यो सम्पत्तिको मूल्याङ्कन 3 गुणा बढी हुन्छ। त्यो बढेको आय आर्जन पनि कसको हुन्छ, सम्बन्धित व्यक्तिको हुन्छ। अनि पसिना पनि परेको, दुःख गरेको पनि, कमाएको पनि। कमाएर घर बनाउनु नहुने हो र बढिया घर कमाएर तिर्न पनि हुन्छ। कमाएर घर बनाउनुहुन्छ भने होइन, घर लिएर कमाएर तिर्न पनि हुन्छ। राज्यले ब्याज तिर्दा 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 किस्ता भाडा तिर्नुभन्दा बढी किस्ता र ब्याज पऱ्यो भने पो मान्छेले चुक्ता गर्न सक्दैन। ब्याज तिर्ने पैसाले अथवा भाडा तिर्ने पैसा बराबरको किस्ता भयो भने
हो
सिङ्गो घर उसैको हो नि त, किस्ता सिद्ध्याइदिनु त घर सिँगै भयो, बढिया मूल्य उसैको भयो।
हो हो।
अनि उसलाई यो घर चुक्ता गराएर कमाएर तिर्न पाएदेखि यो यति सम्पत्ति मेरो हुन्थ्यो भन्ने उसले आकलन गर्छ।
दर्शक मित्र, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चर्चित राजनीतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत गर्न नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। संसदमा विपक्षीहरूले हङ्गामा मचाइरहेका छन्, वितरणा मचिएको छ संसदमा। हिजोबाट आजसम्म दोहोरी चलिरहेका छ सत्ता पक्ष र प्रतिपक्षीहरू बीच। प्रधानमन्त्रीको विषयलाई लिएर प्रधानमन्त्रीले हिजो दिनभर सिंहदरबारमा बसेर लाइभ हेरे संसदमा के के भइरहेको छ भनेर। संसद गएनन्, आज पनि उनी गएनन्। स्वर्णिम वाग्लेले जवाब दिन खोज्दा आज पनि मानेका छैनन्। सम्भवतः आज हर्क साम्पाङले फेरि भने तपाईँको विवाह हुँदा तपाईँको ठाउँमा अर्को बेहुला पठाएर हुन्छ, तपाईँ नै आउनुपर्छ, नत्र हामी संसद बहिष्कार गर्छौँ भने हिजो पनि उनले दिनभर संसदमा रणाको मचाए किसिमले। विगतका जस्तै दृश्य संसदमा देख्न पाइयो। अलि नयाँ हुन्छ कि केही दुई तिहाईको शक्तिशाली सरकार छ, संसदमा नयाँ दृश्यहरू देख्न पाइन्छ कि भने त उही पुरानै रोइलो हिजो र आज देखियो। भलै आज छलफल भइरहेको छ नीति तथा कार्यक्रममाथि सांसदले आफ्ना धारणाहरू अहिलेसम्म पनि राख्ने क्रम जारी छ। यो रणाकोलाई, यो ताण्डवलाई तपाईँले कसरी लिनु भएको छ भन्नुहोस् त?
यो त सामान्य र नियमित प्रक्रिया नै हो, किनभने हामीले हिजो पनि देखाएको त्यही हो, आज देखिया पनि त्यही हो। भने पछाडि यो त नियमितै त्यही हो, होइन, त्यही हो। अनि एउटा दोस्रो, तपाईँले दोहोरी खेल्या देख्नु भएको छ नि त, होइन? हामी कहाँ त्यो लोकप्रिय कार्यक्रमको रूपमा दोहोरीलाई लिइन्छ। दोहोरीमा दुई पक्ष बिचमा एक अर्काको व्यङ्ग्य, ब्याटल, समर्थन र सवाल जवाफहरू हुन्छ। तिनै सवाल जवाफहरूमा रमाउने र खुसी हुने न मान्छे। भने पछाडि सत्ता पक्ष र विपक्ष भनेको त्यही दोहोरीका गायक हुन्, होइन? अनि जो जसको पक्षमा छ उसलाई त्यही पक्ष मनपर्छ, जे गरे पनि। हर्कले गरे हरकत पनि मनपर्छ। अब हर्क साम्पाङ होइन, हरकत साम्पाङ भइसक्यो उनी, हरकत साम्पाङ होइन।
हरकत भर्खरै उहाँलाई सुन्नु भएन, कति जिम्मेवार ढङ्गले बोल्नुभयो अहिले।
त्यस्तो नै जिम्मेवारी भन्छ, हरकत भनिसकिन्छ, नामै त थपियो त,
हर्कको पछाडि त
त थपेर हरकत हो। सो आकलन गरेर चलाउने भए पछाडि अब 7 वर्ष खोल्सा लिएर गएर फालिदिनु पर्ने गाडी त 5 वर्ष भुक्तानीमा ऋणमा लिएर यो 5 वर्ष किस्ता चुक्ता भए पछाडि त गाडी चोखो मेरो हुन्छ नि भन्छ। गाडी चोखो भएका दिन खोल्सा हालिदिनुपर्छ, बनाएर कमाएको पैसै सिद्धिँदैन, बनाउँदै ठिक हुन्छ। त्यसमा त लगानी गरेको छ जनता छोराले करोड करोड भने 100 वर्षसम्म टिक्ने सुरक्षित आवास बनाएर राज्यले दियो भने 30 वर्ष लगाएर तिर्दाखेरि यो पिँढीले घर किन्छ, अर्को पिँढीलाई घरै चाहिँदैन। किनभने हामी दुईटा सन्तानै बनाउन छोडिहाल्यौँ होइन। मैले भनेको छु 85 पछाडि सर्मंगलामा कसैको साइलो छोरो आएर भर्ना भयो भने त्यसलाई कापी कलम किन्ने जिम्मा मेरो भनेको छु।
साइलो छोरा
साइलो चाहियो, चाहिने चाहिँ
साइलो आयो भने तपाईँले जिम्मा लिने।
आयो भने म कापी कलम म किन्छु भनेको छु मैले।
जेठो माइलो साइलो दुईभन्दा बढी नै,
साइलो हो, चौथो नभई साइलो हुँदै हुँदैन नि, कान्छो भइहाल्यो नि साइलो भए तेस्रो जन्मिया त चौथो जन्मनुपर्छ साइलो हुनलाई।
तेस्रो जन्मिनु पर्यो।
तेस्रो त साइलो भयो, साइलो भन तेस्रोलाई तिनवटा मात्रै भयो साइलो भनिन्छ। जेठो माइलो कान्छो, दुईटा मात्रै जन्म्यो भने जेठो र कान्छो, तिनवटा जन्म्यो भने जेठो माइलो कान्छो।
ए साइलो हुनलाई त चारवटा जन्मिनु पर्यो।
साइलो हुनलाई त जेठो माइलो साइलो कान्छो चारवटा चाहियो।
चारवटा जन्मिनु पर्यो
काइलो हुनलाई त त्यसको त जम्मै खर्चै मेरो भनिएको छु, पाँचवटा हुनु पर्यो।
सबै। तपाईँको विशेष अफर होइन?
विशेष अफर को आउँछ, कसले पाएको छ अहिले साइलो छोरो?
यो सार्वजनिक सूचना गर्नु परेन हामीले, विज्ञापन कस्तो
सार्वजनिक सूचना पाएन भनेको छु। अहिले भने हो 75 साल भने मैले
75 साल
2085 10 वर्षको टाइम राखेर भने
4 छोराछोरी जन्माउनेलाई एउटा तै तपाईँको जिम्मा है,
साइलोकोलाई मैले कापी कलम म किन्छु भनेको छु।
कापी कलम मात्रै, काइलो पनि बनायो भने सबै जिम्मा होइन,
अहिले साइलोलाई 85, काइलोको जम्मै जिम्मा। अहिले 5वटा सन्तान पाउने चाहिँ को?
कोही पनि जन्माउँदैन।
ल मैले भाइलाई भने एउटा कुरो रमाइलो गरौँ है त। अब यहाँ सुन, देशबाट अहिले झन्डै विदेश गए कति मान्छे? 80 लाख होइन, डाटा त्यही भन्छन् होइन यिनीहरू।
हो।
बेला बेला कहिले 80 लाख मान्छे विदेशमा छ भन्छ, कसैले 60 लाख भन्छ। झन्डै करोड जति मान्छे बाहिर छ, किनभने हिन्दुस्तान गएको रेकर्ड छैन हामीसँग, को हिन्दुस्तान गएको भन्ने कुरै थाहा छैन नि त हाम्रो। हिन्दुस्तानमा नेपाली कति छन् भन्ने कुरै थाहा छैन, कतिपय उतै बस्ने भएर आइसके, आधार कार्डै बनाइसके होइन। अब मलाई भनौँ, अब देशको जनसङ्ख्या त्यसरी घट्यो होइन, तर पनि मैले अब दुबई, मलेसिया, कतारको जुन देशले बुढेसकालसम्म राख्दैन ती त फर्केर आउँछन् होइन, आउँछन् नि ती आउँछन्। अस्ट्रेलिया, अमेरिका, युरोप छिरेका मान्छेहरू सम्भवतः फर्किँदैनन्, फर्किन्छन्? त्यसकारण मैले भाइहरूलाई के भने भने नि हात जोडेर, ए बाबु तिनवटा सन्तान चाहिँ पाइदियो है, तिनवटा मेरो अनुरोध।
तपाईँको अनुरोध।
दुईटा भनेको बराबर भयो जनसङ्ख्या, वृद्धि दरको लागि एउटा थप्नु पर्यो। दुईजनाबाट तिनजना, दुईजनाबाट दुईटा बनायो भने त एकको एकै भइहाल्यो नि, जनसङ्ख्या वृद्धि दर आउँदैन। त्यसकारण तिनवटा चाहिँ पाइदियो है बाबु हो भन्ने हो। अहिले एसी कतिजनाले दिए रे, सहभागी भएको थियो अरे, 5 लाख चाहन्छन् हो। अहिले एसईको रिजल्टमा कति जम्मा भएको थियो?
65% पास
पढ्न पास कति लाखले जान्थे?
ठ्याक्कै
5 लाख चाहन्छन्, 6 लाखको पेरिफेरी। 12 पञ्चे 60, 12 कक्षासम्मको त विदेश गएको छैन नि, छ 60 लाख जनता भए।
छैन।
मेरा ती 60 लाख दाजुभाइ दिदीबहिनीहरूबाट के ती भाइ छोराछोरीबाट 30 लाख जोडी त हुन्छन् नि 60 लाखको।
हो हो
तिनवटा दरले पाइदियो भने 30 लाखका तिनवटा सन्तान भयो 90 लाख भएन। विदेश गएको जम्मै पुगेन मलाई, फेरि हराभरा हुँदैन देश।
हो
ल भाइले तिनवटा पाउनु पर्यो, गाह्रो काम लगाइछु र मैले भाइलाई हो। ल तिनवटा पाइदियो।
छैन छैन।
शिक्षा र स्वास्थ्य राज्यले जिम्मा लिन्छ, भाइको काम तिनवटा पाउने।
कहाँ लिन्छ राज्यले? लिएको छैन अहिले भएको, अझ बढी भएपछि कसरी लिन्छ?
मैले आफूले भने नि मजाले लिने हो, केही फरक पर्दैन। कसरी लिनु थाहा छ? हाम्रो त शिक्षा सिधै पढाउँदैनौँ हामी, उपचार फ्रीमा गर्दैनौँ होइन, तर बिरामी र बिरामीको परिवारसँग पैसा नलिने, अभिभावक र बच्चोसँग फी नउठाउने। शिक्षा र स्वास्थ्य फ्री हुँदैन, तर बिरामी र बिरामीको परिवारसँग, अभिभावक र विद्यार्थीसँग पैसा लिँदैन। त्यो छ नि त हामीसँग मोडल। तपाईँ हामीले तिरेका करबाट त्यो कोषमा निश्चित रकम झ्याप्पै जम्मा गर्ने हो, त्यही पैसाले पढाउने हो। सिधै नै भएन, सिधै पनि भएन, पैसा नै गयो। सबैले सधैँ खर्च गरेका पैसाले सबैका सन्तान सधैँ पढाउनु पर्दैन, सबै मान्छे सधैँ बिरामी हुँदैन, तर हरेक दिन सबैले खर्च गर्छ, सबैको पैसा त्यो कोषमा जम्मा हुन्छ। अब शिक्षा र स्वास्थ्य फ्री पनि भयो, विदाउट कस्ट पनि भएन,
पैसा पनि लाग्यो तर
पैसा पनि लाग्यो, तर बिरामी भएका दिन उपचार गर्न जाँदाखेरि पैसा गोजीबाट झिक्नु पर्दैन।
जस्तो सुकै रोग भए पनि
जुनसुकै रोग भए पनि किडनी शुद्ध फेरिदिने नि।
त्यो सम्भव छ भने
ए विश्वभरि सम्भव छ, हामी कहाँ सम्भव छैन?
यहाँ किन गर्दैनन् अनि?
अनि कस्तो कुरो, यो मोबाइलमा हालेको 100 रुपियाँको रिचार्ज गर्दाखेरि 100 रुपियाँ रिचार्ज गरेपछि 29 रुपियाँ कर जान्छ, 15% सेवा शुल्क, 115को 13% भ्याट, 29 रुपियाँ जान्छ 100 रुपियाँ रिचार्ज गर्दा कर।
हो
20 रुपियाँ राज्य विकासको निम्ति, राज्य सञ्चालनको निम्ति राख, 3 रुपियाँ पैसा स्वास्थ्य कोष, 3 रुपियाँ शिक्षामा, 3 रुपियाँ सामाजिक सुरक्षामा। बुढेसकालमा भात खान यही तिनवटा कोषले काम गर्छ। बजेटमा किन छुटाउनु पर्यो त्यो पैसा? अहिले 3% पैसा जस्तो 2% पैसा प्रत्येक पसलमा गएर दिनभरि भएको व्यापारको 2% पैसा लिएर उठाउँ त बाबु, उठाउँ, हामी 2 जना 4 जना गएर सबैले 2% अनिवार्य रूपमा हाल्यो भने 10 लाखको व्यापार गर्नेले 20,000 होइन, 1,000को व्यापार गर्नेले 20 रुपियाँ 2% होइन, 1 करोडको जग बेच्ने मान्छेको 2 लाख। यसरी अनिवार्य पैसा जम्मैतिर गएर उठायौँ भने बेलुका हरेक हस्पिटलमा छिरेर तेरो बिरामीको कति खर्च भयो आज दिनभरिको तिर्न पुग्छ पुग्दैन?
पुग्छ,
पुग्दैन, पुग्छ। 2% भने हामी 13% भ्याट तिरिराखेका छौँ। 2% बढी ल्याउँ, के 2% लिएर गएर त्यहाँ हालिदिउँ, 2% लिएर गएर शिक्षा कोषमा हालिदिउँ। अब त्यो 2% भए पछाडि बोर्डिङमा महिनै पछि गएर फी तिर्दिन पुग्यो?
पुग्यो,
पुग्छै पुग्दैन? पुग्यो। 2% लिएर गएर कहाँ राखिदिउँ? बुढेसकालमा। 18 वर्षको उमेरबाट खाता खुल्छ भाइहरूको, केटाकेटीको, उसले जीवनभर खर्च गरेर 61 वर्षसम्म खर्च गरे पैसाको 2% पैसा राज्यले सञ्चित गरेर राख्यो भने 61 वर्षसम्म छोरीको बिहे गरोस्, घर किनोस्, गाडी किनोस्, तेल हालोस्, मोमो किनोस्, सेकुवा खाओस्, जति कमाएर जति खर्च गर्छ त्यसको 2% मान्छे छुट्याएर राख्यो भने अनि 60, 61, 62 वर्ष पछाडि 40-45 वर्षसम्म 2%का दरले जम्मा गरे पैसाले 10 वर्षलाई भात खान पुग्दैन?
पुग्यो।
पुगेन। हाम्रो एभरेज आयु त 72 हो, 59मा मर्नेलाई दिनु पर्दैन होइन। तेरो पेन्सन खाने भए बाँच्नु पर्यो नि खानलाई त, मऱ्यो भने परेन होइन।
हो हो
त्यो मऱ्यो भने 78 पर्नेले खान्छ, 10 वर्ष अगाडि गयो भने होइन। भने पछाडि एभरेज आयु 10 वर्ष छ, कम्तीमा राज्यले 5 देखि 10 वर्षसम्म राज्यको कमाइबाट बाँचोस् जनता। हाम्रो उमेर एज एभरेज आयु 75 76 पुगेछ भने, 80 पुगेछ भने 70मा दिउँला पेन्सन, 68बाट सुरु गरौँला।
हो हो।
अहिलेको 5,000 होइन 20,000 दिने हो, अहिलेको रेसियोमा 20,000 दिने हो, दाल भात तरकारी खान पुगोस्। हामी 70 वर्ष, भाइ 70 पुग्दाखेरि त 20,000 होइन, मासिक 1.5 लाख दिने हो, 1.5 लाखले भात खान मात्रै पुग्छ त्यतिखेर।
त्यति बेला 1.5 लाख चाहिन्छ भात खान मात्रै।
अनि 50 साल मैले 2200को तलब खाँदाखेरि होइन 2200 रुपियाँ तलब थियो, भनेको 2200,
2200 तलबमा काम गरेको तपाईँ
2200 तलब थियो। त्यसमा बचत हुन्थ्यो, खाइ पनि खर्च खाएर पनि बचत हुन्थ्यो।
2200 कमाउँदा नि बचत। अहिले 2200 एक दिनलाई पुग्दैन।
अनि अब अहिले त्यही तहको मान्छेले जाएर खाँदाखेरि कति पुग्छ? 36,000 38,000। कति गुणाले बढ्यो? 18 गुणाले हो, 36 भयो कि भएन?
18 दुना 36।
18 गुणाले बढ्यो। अहिले उसलाई खानै पुग्दैन त्यति पैसाले। अब भनौँ 20को 18 गुणा भने 18 दुना 36।